नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ चित्र देखाउँछौँ। स्थानीय तहले माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन गर्ने अधिकार र जिम्मेवारी पाएपछि नीति निर्माणका लागि सक्रियता बढाएका छन्। कार्यक्रमको यो अङ्क स्थानीय सरकारले शिक्षा सुधारका लागि थालेका छलफलमा केन्द्रित छ। जुगल गाउँपालिकाले त शिक्षा नीति निर्माणका लागि सुझाव लिन शिक्षक, अभिभावक र सरकारवालाहरूबीच छलफल नै चलायो। त्यसैगरी कीर्तिपुर नगरपालिकाले पनि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल आयोजना गर्यो। हुप्सेकोट गाउँपालिका नवलपरासीका शिक्षक र अभिभावकले आफ्नो गाउँपालिका भित्रका विद्यालयहरूको सुधार कसरी गर्ने भन्ने विषयमा दिनभर छलफल गरे। आजको कार्यक्रममा हामी यिनै कार्यक्रमको संक्षिप्त रिपोर्ट प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले सिन्धुपाल्चोकको जुगल गाउँपालिका रिपोर्ट।
जुगलको शिक्षालाई प्रभावकारी बनाउन कसको दायित्व के हुनुपर्छ?
जुगल गाउँपालिका प्रमुख होमनारायण श्रेष्ठले गाउँपालिकाको शिक्षा नीति तर्जुमाका लागि अग्रसरता देखाउनु भएको छ।
सरकार, संविधान, नेपालको सरकार, सङ्घीय संसद, प्रदेशको स्थानीय शिक्षा अधिकारी अहिले त हाम्रोमा हुनुहुन्न।
यसअघि जिल्ला शिक्षा कार्यालयलाई आफ्नो अधिकार क्षेत्रमा हस्तक्षेप नगर्न पत्र लेखेर तरङ्ग ल्याउनु भएको श्रेष्ठ गाउँपालिका भित्रका विद्यालयहरूको गुणस्तर सुधारका लागि योजना पनि बनाउँदै हुनुहुन्छ। जुगल गाउँपालिकाले शिक्षा नीति निर्माणका लागि शिक्षक, अभिभावक, स्थानीय बुद्धिजीवी र शिक्षा सरकारवालाहरूको राय सुझाव लिएको छ।
विद्यालय व्यवस्थापन समितिमा चयन हुनलाई विद्यार्थीकै अभिभावक हुनपर्ने कि त्यो विद्यालयले प्रत्यक्ष प्रभावित गरेको ओगटेको गाउँको कोही पनि नागरिक उम्मेदवार हुन सक्ने? अध्यक्षको छनौट कसरी गर्ने? प्रत्यक्ष सबै अभिभावकहरूले मतद्वारा निर्वाचित गर्ने या पहिले सदस्यहरूको चयन गर्ने अनि सदस्यहरूले निर्वाचित गर्ने? विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारहरू के के हुने? गाउँ शिक्षा समितिको काम कर्तव्य र अधिकारहरू के के हुने? वडा शिक्षा समिति गठन गर्ने या नगर्ने? गर्ने भए काम कर्तव्य र अधिकार के के हुने? प्रनियुक्तिको अधिकार कसलाई दिने? विद्यालय व्यवस्थापन समितिलाई दिने, गाउँ शिक्षा समितिलाई दिने, स्थानीय शिक्षक सेवा आयोग बनाएर स्थानीय शिक्षक सेवा आयोगले बनाउने, गाउँ शिक्षा समिति वा स्थानीय शिक्षक सेवा आयोगले प्रशासनिक योग्यताको परीक्षा लिएर सूची बनाउने, सूची प्रकाशन गर्ने र त्यो सूची मध्येबाट विद्यालय व्यवस्थापन समितिले नियुक्ति गर्ने। गाउँपालिका के गर्नुपर्छ? भूमि राख्नुपर्छ, अनुगमन गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ, के गर्नुपर्छ? स्पेसिफिक रूपमा भनौँ, वडा समितिले के गर्नुपर्छ, गाउँ शिक्षा समितिले के गर्नुपर्छ, स्थानीय शिक्षा अधिकारी अहिले त हाम्रोमा हुनुहुन्न, के गर्नुपर्छ, स्रोत व्यक्तिको भूमिका कस्तो हुनुपर्छ, विद्यालय व्यवस्थापन समितिले कसरी काम गर्नुपर्छ, अहिले गरेको भन्दा भिन्न के के गर्नुपर्छ।
गाउँपालिका प्रमुखले राखेको विषयवस्तुमा सहभागीहरूले आ आफ्ना धारणाहरू प्रस्तुत गरे।
सभाबाट नै अध्यक्ष चुनेको खण्डमा चाहिँ अझ सहज हुन्छ भन्ने मलाई लाग्छ। र गाउँ शिक्षा समितिको काम कर्तव्य अधिकार यो विषयमा पनि अलि अध्ययन गरेर अलि विषय अलि गर्नुपर्नेछ। वडा समिति गठन गर्नुपर्छ। वडा तत्त वडामा भएका वडाका विद्यालय हेर्ने अधिकार, केही अधिकारहरू वडालाई दिनुपर्छ। सबै अधिकार प्रत्योजन गर्यो भने त्यो स्वायत्त हुन्छ, त्यसले चाहिँ सबैका त्यो गर्न सक्दैन। त्यसो भएको कारणले तत्त अधिकार दिएर वडा समिति गठन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र स्थानीय शिक्षक सेवा आयोग गठन गर्नुपर्छ। र शिक्षक यिनी यसको काम कर्तव्य र अधिकार के हुन सक्छ भन्ने विषयमा मैले अलिकति लेखेको छु। शिक्षक छनौट गर्ने र विवेक तथा चाहिँ गाउँ शिक्षा समितिमा सिफारिस गरेर नियुक्तिका निम्ति सिफारिस गर्ने काम राखेर अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ।
यो नीति तथा कार्यक्रममा जुन राम्रो कुराहरू लेख्नु भएको छ, तर यो अध्ययन गरेर हामीले यहाँलाई सुझाव दिनलाई लगभग यो चाहिँ यहाँले गर्नुभएको मेहनत लगभग मलाई लाग्छ हामीले अध्ययन गरेर सुझाव दिनु पर्ने हो भने हामीलाई 7 दिन लाग्छ।
विद्यालय व्यवस्थापन समितिका सन्दर्भमा गहन छलफल भए।
हिमायतीहरू बसेको ठाउँमा यो शिक्षाको नीति, शिक्षा नै सबभन्दा पहिला सुधार भयो भने सबै कुरो सुधार हुन्छ। यो कसैले मास्न नसक्ने कुरा हो। यो जुगल गाउँपालिकालाई यदि पक्कै समुन्नत बनाउने हो भने हामीले शिक्षामा सबभन्दा पहिला गाउँपालिकाले लगानी बढाउनुपर्छ। भवनहरूको अवस्था भूकम्पले जय जय अवस्था छ। कतिपय टिएलसीहरू बनेका टिएलसीहरू खत्तम भएर बच्चाहरू अहिले बर्खामा बस्न सक्ने अवस्था छैन। त्यहाँ सुधार गर्ने कि नगर्ने? अब तपाईँको भौतिक साधनहरूले चाहिँ सम्पन्न विद्यालयलाई बनाउने कि नबनाउने? व्यवस्थापन अथवा नियुक्तिको अधिकार चाहिँ विद्यालय व्यवस्थापनलाई दिने कि अरू दिने? अहिले मैले भने व्यवस्थापन समितिको नि केही अधिकार हुनै पर्यो, होइन? पङ्गु व्यवस्थापन समिति बनायो भने उसले के को लागि विद्यालयको काम गरिरहन्छ? केही गर्न पाउँदैन भने ऊ किन विद्यालयमा गएर बस्छ? समितिमा को बस्न चाहन्छ भोलि? केही कुराहरू अधिकार उसलाई विद्यालयभित्र रहेर केही कुराहरू गर्ने अधिकार उसलाई पनि प्रोत्साहन गर्नुपर्छ। जहाँ कि उहाँ पनि समाजसेवी, उहाँले तलब भत्ता लिएको छैन, उहाँले बैठक भत्ता लिएको छैन विद्यालयबाट। समाज सेवै गर्न भनेर आउने हो, त्यस्तो मान्छे बरु आओस् जसले विद्यालयमा केही लालच राखेर आउँछ भने त्यसलाई बर्खास्त गर्नु।
पढेको ठाउँमा पढेको हुन्छ, नपढेको ठाउँमा पढेको मान्छे छैन भने नपढेकोले पनि चलाउनु पर्छ नि। तर शैक्षिक मापन चाहिँ हुनुपर्छ, शैक्षिक मापन हुनुपर्छ विवेकहरूको सन्दर्भमा। मेरो यो जोरदार माग पनि हो। यो जुगल समृद्ध बनाउनको लागि तपाईँ हामी सबैको जिम्मेवारी उत्तिकै।
प्रत्येक गाविसमा हामी हेर्ने हो भने शैक्षिक योग्यता भएको व्यक्ति भेटाउन मुस्किल पर्छ। हामी तेम्बाथाङमा जाउँ, भोलि व्यवस्थापन समिति गठन गरौँ, त्यहाँ 5 कक्षा पढेको व्यक्ति पनि भेट्दैन। के त्यहाँ व्यवस्थापन समिति गठन नगर्ने? गर्ने कि नगर्ने? त्यसकारण व्यवस्थापन समिति गठन गर्नको लागि योग्यता होइन। हाम्रो देशमा प्रधानमन्त्रीको त योग्यताको कुरो छैन भने विद्यालय व्यवस्थापन समितिमा योग्यताको कुरो यो मलाई लाग्छ जायज होइन। किनकि शिक्षा नियमावलीले पनि अभिभावकहरूबाट छानिएको जुन व्यक्ति छ, क्षमतावान छ, गुणवान छ, उसँग हैसियत छ भने त्यो व्यक्तिलाई व्यवस्थापन समितिमा नियुक्ति गर्न पाइन्छ भन्ने कुरा हाम्रो शिक्षा नियमावलीमा पनि उल्लेख गरिएको छ।
विगतमा शिक्षक र विद्यालयमा अनुगमन प्रभावकारी नभएका कारण शैक्षिक स्तर खस्किएको भन्दै अनुगमनलाई जोड दिन आग्रह गरे।
हामी शिक्षक, हामीमा पनि दोष छ। कतिपय कुराहरू स्कुलमा जानुपर्ने ठाउँमा हामी अन्तैतिर दौडिराखिदिएका हुन्छौँ अलिकति धेरै समय। यो हामी सबैमा लागू भएको कुरा हो। पहिले हामी के गर्छौँ भन्दा अभिभावकलाई बढी दोष दिइराखेका हुन्छौँ अनि हामी कति दोषी छौँ भन्ने हामी त्यो गरिरहेका छौँ। 26 वर्ष जागिर खाएर निस्किँदाखेरि निरीक्षण कुन चराको नाम हो थाहा भएन। मैले जे गरे पनि भयो, म स्कुल जान्छु भन्ने नाममा बाख्रा चराउन गए पनि भयो, म कुनै पार्टीलाई भोट हाल है भनेर त्यहाँ भोट माग्न गए पनि भयो, र मैले जहाँ शिक्षा नीतिले अवलम्बन गरेको कुरा सिकाएको छ छैन, सिकायो सिकाएन, सिकायो भने के कति प्रभावकारी ढङ्गले सिकायो, सिकाउँदाखेरि पनि प्रभावकारी भएन भने कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने खालको त्यो हामीले नपाएको हुँदा मैले यो दुःख व्यक्त गरेको हो।
शिक्षाकर्मी टीका भट्टराईले पनि नीतिगत बहसमा भाग लिनुभएको थियो।
कार्यपालिकाले आफ्नो रणनीति बनाउनु पर्यो, प्राथमिकता तोकेर लगानी बढाउनु पर्यो भन्ने कुराहरू भयो। अर्को विद्यालयको कुरा गर्दाखेरि विद्यालय व्यवस्थापन गर्दाखेरि दुई किसिमको विद्यालय व्यवस्थापन गरौँ। जसरी शिक्षकको कुरा गरेको थिएँ, एउटा चाहिँ अहिले हाम्रो भइरहेको सामुदायिक विद्यालय तिन किसिमको, सरी, एउटा सामुदायिक विद्यालय, अर्को शैक्षिक गुठी र अर्को संस्थागत, त्यतिमै सिम्प्लिफाई गरौँ। अनि तिनीहरूको बन्दोबस्त, शर्तहरू, अनुदानको शर्तहरू के गर्ने कसो गर्ने भन्ने त्यहाँभित्रको डिटेल वर्कआउट गरौँ है। अनि अर्को चाहिँ अनुदानको आधारहरू बनाउँ भन्ने कुरा गरिहालेँ। अनि शिक्षकको नियुक्ति गर्दाखेरि शिक्षक पनि जम्मा दुई थरी बनाउँ, अहिले भइरहेको र अब हामीले नयाँ ल्याउने। त्यो नयाँ ल्याउनेमा पनि भइरहेकोमा अब कोही अस्थायी हुनुहुन्छ, उहाँलाई जानुपर्नेको सट्टा उहाँ चाहिँ त्यहाँको चाहिँ सेवा शर्तमा काम गर्न चाहनुहुन्छ भनेदेखि उहाँलाई त्यहीँ करारमा परिणत गरिदियो भयो नि, उहाँलाई किन जानुहोस् भन्नु पर्यो, पढाउनु चाहिँ पर्यो, त्यति त हो। अरू पिसिएफ अब के के हुनुहुन्छ त्यहाँ उहाँलाई करारमा परिणत गरिदियो भनेदेखि एकदम सजिलो पनि हुन्छ र तपाईँले विद्यालय व्यवस्थापन समितिले गरे पनि पालिकाले गरे पनि अनुगमन गर्नलाई पनि सजिलो नै हुन्छ।
यो एउटा महत्त्वपूर्ण छलफल कार्यक्रम थियो। अध्यक्ष श्रेष्ठले गाउँपालिकाले व्यावहारिक शिक्षा नीति बनाउने र कसैलाई पनि काखापाखा नगर्ने प्रतिबद्धता सुनाउनुभयो।
सूची बनाउने, सूची प्रकाशन गर्ने, हुन सक्ने त्रुटिहरूलाई न्यूनीकरण गर्नको निम्ति सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिकाको साथीहरूलाई राखेर तपाईँहरूको कुराकानी सुनिएको। हामीले शिक्षा क्षेत्रमा पर्याप्त बजेट छुट्याएनौँ होला, तर अरूको तुलना गर्दा मैले जसको हेरेँ हामी अगाडि छौँ भन्ने लाग्छ।
www.edukhabar.com, edukhabar.com।
जुगल गाउँपालिकाको रिपोर्टपछि अब दर्शकलाई हामी हुप्सेकोट गाउँपालिका नवलपरासीतर्फ लैजान्छौँ।
5 वर्षपछि हुप्सेकोट फर्किँदा कस्तो हुनेछ त भन्ने कुराको पहिलो आधार भनेकै शिक्षा हो।
हुप्सेकोट गाउँपालिकाले पहिलो गाउँसभा लगत्तै शैक्षिक बहसलाई प्राथमिकतामा राखेको छ। गाउँपालिकाभरिका विद्यालयहरूबाट शिक्षक, अभिभावक र अन्य सरकारवालाहरूलाई भेला गरेर छलफलको आयोजना गरियो। गाउँपालिकाको अधिकार क्षेत्रभित्र पर्ने माध्यमिक तहसम्मको शैक्षिक विकास र व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा सरकारवालाहरूबीच सुझाव लिने कार्य सम्पन्न गरेको छ।
यहाँहरूलाई पढाउने होइन, बरु यहाँहरूसँग उत्तर पढ्ने हो।
शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले शिक्षकहरूसँग विभिन्न प्रश्नहरू राखेर त्यसैमा केन्द्रित छलफल चलाउनु भएको थियो।
यहाँहरू कसरी गर्नुहुन्छ भनेर, के के गर्नुहुन्छ, कसो कसो गर्नुहुन्छ भनेर 5-5वटा कुराहरू स्पष्टसँग लेख्यो। संविधानमा के लेख्यो भनेदेखि अनिवार्य शिक्षा लागू हुन्छ, 8 क्लाससम्म अनिवार्य गर्नुपर्छ भन्ने बित्तिकै पहिलो हाम्रो रहर के हो भनेर भन्दाखेरि अनिवार्य त गर्नु पर्यो, कसरी गर्नुहुन्छ है? दोस्रो के खोज्न खोज्यौँ भने 12 क्लाससम्म चाहिँ नि निःशुल्क गर्ने भनेको छ। अब निःशुल्क कसरी गर्ने, निःशुल्क गर्नलाई तपाईँहरूसँग योजना के छ, कसो गर्न सक्नुहोला भने। तेस्रो कुरो हामीले के कुराकानी गर्न खोज्छौँ भनेर भनेदेखि अहिले मान्छेहरूले चाहिँ नि त्यो शिक्षा त गुणस्तरीय चाहिन्छ हो भन्ने चाहिँ नि भने, त्यो गुणस्तरीय भनेर भने के होला? गाउँपालिकाको शिक्षा चाहिँ नि अब्बल छ है, सबभन्दा राम्रो छ भन्ने चाहिँ कसरी गर्न सक्नुहुन्छ? चौथो अर्को के खोज्या हो भनेदेखि जहिले पनि मान्छेहरूले शिक्षा चाहिँ नि व्यवहारिक भएन, वैज्ञानिक भएन, जिन्दगीसँग जोडिएन, यसले गरिखाने सिप सिकाएन भनेर चाहिँ भनेर बारम्बार भनिरह्यौँ। त्यो गरिखाने कसरी बनाउने हो, व्यवहारिक कसरी बनाउने हो, व्यावसायिक कसरी बनाउने हो, के गर्ने तपाईँहरूको योजना छ? त्यसै गरी अब भाषाको कुराकानी होला, भाषालाई कसरी उपयोग गर्ने, किनभने भाषा मर्न दिनु पनि भएन, त्यसलाई सम्मान पनि गर्नु पर्यो, के गर्न सक्नुहुन्छ त्यो अर्को किसिमको कुराकानी हो। कहीँ निजी स्कुलहरू छन्, कहीँ सरकारी स्कुलहरू छन्, कहीँतिर अब धार्मिक स्कुलहरू पनि छन्। ती एक अर्कोको सहयोगी कसरी बनाउने, किनभने संविधानले के लेख्यो भने 3 खुट्टे अर्थनीतिको कुराकानी उल्लेख भइसक्यो। 3 खुट्टे भनेपछि एउटा खुट्टा सरकारी हो, अर्को खुट्टा निजी हो, अर्को खुट्टा सहकारी हो, तिनटै खुट्टालाई नाइ भनेको छैन। अब कसरी मिलाउने होला? बाल विकासको अर्को पक्ष छ, किनभने बाल विकास फेरि साना साना केटाकेटीलाई जरुरी रहेछ, किनभने 2 वर्षभित्र बन्ने जति बुद्धि जम्मै बनिसक्छ भनेर भन्ने दृष्टिकोण हुँदो रहेछ। 2 वर्षभित्र बनिसक्ने भनेपछि 2 वर्षको केटाकेटीलाई बाल विकासको चिन्तन कसरी पुर्याउने, कसो गर्दाखेरि राम्रो होला भनेर भन्ने बारेमा हामीले हाम्रो कुरो पछि भनौँला, अहिले पहिले चाहिँ यहाँहरूको कुरो सुन्छौँ।
प्राध्यापक कोइरालाले उल्लेख गर्नुभएका विषयहरूमा सहभागीहरूले घनीभूत छलफल गरे।
सकिँदैन, हुँदैन भन्ने ठाउँमै नलेख्नु होला।
समूह समूहमा छलफल गरे र आफ्ना सुझावहरू सुनाए।
गाउँपालिका स्तरीय उपयोगी व्यावसायिक प्राविधिक शिक्षालयको स्थापना आफैमा चुनौतीपूर्ण रहे पनि गाउँपालिकाको आन्तरिक प्राकृतिक स्रोत साधनको उपयोग गरी गाउँपालिकाको आन्तरिक स्रोत वृद्धि गर्दै सक्षम विद्यार्थी र इच्छुक विद्यार्थीलाई प्राविधिक शिक्षातर्फ प्रोत्साहित गर्ने, गाउँपालिकाको बजेट विनियोजनमा शिक्षालाई प्राथमिकता दिई विनियोजन गर्ने गराउने।
व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी र शिक्षकबीच छलफल गरी विद्यालयमा हुने समस्या तथा बालबालिकाहरूलाई आइपर्ने समस्याहरू समाधान गर्ने।
स्थानीय निकायले कहाँ र कस्तो खालको शिक्षा प्रदान गर्नुपर्छ भन्ने कुरालाई अध्ययन गरी स्थानीय विद्यालयसँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने।
स्थानीय तहको शैक्षिक विकासका लागि नीतिगत खाका कोरिँदै गर्दा सार्क शिक्षक फेडरेसनका उपाध्यक्ष विष्णु पाण्डेले पनि आफ्ना सुझावहरू दिनुभयो।
यो मुलुकको शिक्षा विकास हुन सकेन। यहाँले बुझ्न जरुरी छ। यो मुलुकको विकास तपाईँले अन्य विकासोन्मुख देश र विकसित देशहरूलाई हेर्नुभयो भने शिक्षाले मात्र मुलुकको विकास भएको छ है। बिना शिक्षा तपाईँ आज चाहिँ यो फेन यहाँ जोड्नु भएको छ, चिटिक्क यति राम्रो भवन बनाउनु भएको छ, शिक्षा छैन भने भोलि आएर यो चाहिँ फेन चोरेर लैदिन्छ, अनि के हुन्छ भन्नुहोस् त?
खै शिक्षा? त्यसरी किताबमा मात्रै शिक्षा भयो, व्यवहारिक शिक्षा भएन। हाम्रो कुरा के हो? शिक्षा व्यवहारिक बनाऊ। तपाईँ पढेर चाहिँ ठुलो बनिसक्नु भएको छ, एउटा ब्याङ्कमा गयो फर्म भर्न जान्दैन हाम्रो बालबालिकाले, त्यो ब्याङ्कको भौचर भर्न जान्दैन, एउटा चेक काट्न जान्दैन। शिक्षा व्यवहारिक छैन। त्यसैले आज हामीले हिजो लगाइरहेको एकले अर्कालाई दोहोरी खेलेको शिक्षा आज तपाईँ हाम्रो काँधमा आएको छ। यो दिगो विकासको निमित्त, यो गाउँ, यो सहर, यो देश विकासको निमित्त बनाइएका केही नर्म्सहरू छन्। हजुर यहाँ मात्रै एउटा नर्म्स बनाउँदा पनि राम्रो छ, त्यसलाई चाहिँ हामीले जोड्दै जोड्दै पनि अन्तर्राष्ट्रिय कुरा पनि जोड्न जरुरी छ।
सबैका सुझावहरूलाई ग्रहण गर्दै गाउँपालिका प्रमुख लक्ष्मी पाण्डेले सबैको सुझावका आधारमा गाउँपालिकाको शिक्षा नीति बनाउने बताउनुभयो।
हुप्सेकोट गाउँपालिकाले जति पनि आजका समूहहरूले दिएका सन्देशहरू छन्, सुझावहरू छन्, यसलाई गाउँपालिकामा लिपिबद्ध गरेर त्यसैलाई आधार मानेर त्यसैमा टेकेर अझै अरू स्रोत खोजी गरेर राम्रो हुप्सेकोटको शैक्षिक खाका तयार गर्ने।
गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने अठोट उनीहरूको छ। शिक्षालाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको अध्यक्ष पाण्डेको भनाइ छ।
हामीले आफ्नो गाउँपालिकालाई कस्तो बनाउने भनेर हामीले परिकल्पना गरेको, हामी केही दिन मात्रै भयो हामीले हाम्रो हुप्सेकोट गाउँपालिकाको गाउँसभा सम्पन्न गरेका छौँ र हामीले एउटा सपना देखेका छौँ कि हाम्रो गाउँपालिका कस्तो बनाउने। हामीले शिक्षाको पाटोलाई परिवर्तन गर्न, शिक्षाको विकास गर्न हामीले केही योजनाहरू पनि बनाएका छौँ र एउटा शैक्षिक विकास भनेर एउटा खाका हामीले तय गरेका छौँ र शिक्षा हाम्रो नीति तथा कार्यक्रममा पनि हामीले शैक्षिक विकासको लागि नयाँ कामहरू गर्नेछौँ भनेर एउटा हामीले बुँदा पनि राखेका छौँ। त्यो भित्र गएर काम गर्ने यो आज पहिलो दिन र यो प्रारम्भमा हामीले यति महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिले गर्दा मलाई लाग्छ यो दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले बताउँछ भन्छन्। आजको यो पहिलो कार्यक्रम हामीले गाउँसभा पछिको पहिलो कार्यक्रम गरेका छौँ।
प्राध्यापक कोइरालाले निचोड प्रस्तुति सहित छलफललाई निष्कर्षमा पुर्याउनुभयो।
यो शिक्षा अनिवार्य गर्ने त्यसमा पनि राम्रो कुरोहरू ल्याउनु भएको छ। कसलाई भन्दाखेरि चाहिँ नि लक्षित वर्गलाई। त्यसमा पनि तपाईँहरूले के भन्नुभयो भने छोराछोरीलाई शुल्क दिने भन्नु भएन, छोराछोरीलाई छात्रवृत्ति दिने पनि भन्नु भएन। के भन्नु भने आमा बाउलाई कमाउन कसरी सक्ने, सघाउने कसरी भन्नु, साह्रै राम्रो कुरो हो। एउटा चाहिँ के भन्नुभयो, हुप्सेकोट गाउँपालिकालाई एउटा प्राविधिक शिक्षालयको चिन्तन एउटा कुराकानी ल्याउनु भयो, अलिक महँगो बिजनेस ल्याउनु भयो। फेरि अलिकति अर्को बाटो पनि ल्याउनु भयो। यहाँ त सिप भएका, परम्परागत सिप भएका मान्छेहरू छन्, त्यो सिपलाई आधुनिक गर्छु भन्ने एउटा गजबको कुराकानी दिनुभयो। हुप्सेकोट गाउँपालिकाभरिको अब शिक्षा योजना चाहियो, के गर्ने भन्ने किसिमको योजना चाहियो। त्यो योजनामा अहिले जति पनि चिन्तनहरू आएछन् त्यसलाई मिसाउँ, मिसाएर चाहिँ खेतामा बनाऊ र कार्यान्वयन गरौँ। कार्यान्वयन गरिसकेपछि उहाँहरूले अर्को मजा ल्याउनु भएको छ, चिन्तन दिनुभएको छ, स्वतन्त्र अनुगमन गर्ने एउटा टोली बनाऊ, त्यो चाहिँ गाउँपालिकाले हुन्छ भनेपछि टोलीले अनुगमन गर्ने, काम गर्ने, यो प्रक्रिया तपाईँहरूले चाहिँ ल्याइदिनु भयो भने साह्रै राम्रो गर्नुहुन्छ। म त लाख लाख यहाँहरूलाई बधाई किन भन्छु भनेर भन्दाखेरि तपाईँहरूले हामी गर्न सक्छौँ भनेर भन्ने चिन्तन दिनुभयो।
कीर्तिपुर नगरपालिका पनि विद्यालयहरूका समस्या र सबल पक्ष के हुन् भन्ने लेखाजोखा गर्दैछ। समय सापेक्ष नीति तर्जुमा गरेर कीर्तिपुरलाई शिक्षाको केन्द्र बनाउन नगरपालिकाको पुरै टिम सक्रिय छ। अब हामी सोही नगरपालिकाले गरेको छलफलको संक्षिप्त रिपोर्ट प्रस्तुत गर्दछौँ। अब कसरी अगाडि बढ्ने, स्थानीय सरकारले कस्तो नीति निर्माण गर्ने र विद्यालय शिक्षालाई गुणस्तरीय बनाउने? कीर्तिपुर नगरपालिकाले स्थानीय बुद्धिजीवीहरू र सरकारवालाहरूलाई समावेश गरेर एउटा छलफल आयोजना गर्यो।
यो
शिक्षाविद प्राध्यापक डाक्टर राजेन्द्र ध्वज जोशीले शिक्षा सुधारको रणनीति सम्बन्धी प्रस्तुति दिनुभयो।
अब हामीले परिकल्पना गरेको विद्यालय कस्तो भन्दाखेरि अभिभावकप्रति जवाबदेही व्यवस्थापन समिति हुनु पर्यो। सिधा गएर अभिभावकले व्यवस्थापन समितिमा भन्न सक्नुपर्ने, तपाईँहरूले गरेर बिग्रेको अरूलाई देखाउनु पाउनुहुन्न तपाईँले। र त्यसलाई चाहिने अधिकार हामीले दिन सक्यो भने व्यवस्थापन समिति बन्छ। व्यवस्थापन समिति भनेको अभिभावकभन्दा टाढा त छैन नि। यदि व्यवस्थापन समितिलाई पुरा अधिकार हुने हो भने त व्यवस्थापन समितिको अध्यक्षले गएर यसो उसो भनेर चाहिँ अरूलाई देखाउने बाटो हुँदैन। त्यसकारण परिकल्पना गरेको स्पष्ट जवाबदेहिता के हो भने अभिभावकप्रति जवाबदेही व्यवस्थापन समिति हुनु पर्यो। त्यसपछि अनुदान दिए बापत नगरपालिकाप्रति व्यवस्था, अनुदान दिनेसँग जवाबदेही नहुन त सक्दैन। त्यसकारण डुएल जवाबदेहिता हो।
एउटा जवाबदेहिता, जवाब प्यारेन्ट्सप्रति, समुदायप्रति, अर्को व्यवस्थापन नगर। अहिले सरकार भन्न छोड्यो नि, अब सरकार भन्नु पर्दैन, अब सर्वे सर्वा चाहिँ नगरपालिका हो अहिले। त्यसकारण पैसा दिने नगरपालिकाले हो, नगरपालिकाले लक्ष्य दिन्छ यो गर्नु पर्यो भनेर, अभिभावकले आकाङ्क्षा दिन्छ आफ्नो, त्यो दुईटालाई मिलेर व्यवस्थापनले सञ्चालन गर्नु पर्यो। र त्यसरी विद्यालयलाई व्यवस्थापन सञ्चालन गर्ने भए व्यवस्थापनलाई चाहिने किसिमको सबै अधिकार हुनु पर्यो। बेसिक फन्डामेन्टल कुरो कुनै पनि संस्थामा लक्ष्य हासिल गर्नको निम्ति चाहिने अधिकार दिएन भने उसले केही पनि गर्न सक्दैन, निकम्मा हुन्छ। अर्को चाहिँ व्यवस्थापन समितिको अहिले चाहिँ निरन्तरता पनि भएन। अब व्यवस्थापन समितिको म्याद सिद्धिन्छ, गठनै हुँदैन त्यो। अब गठन गर्नुको निम्ति अब हेड सरले गर्नुपर्ने छ भन्ने छ। अब हेड सर भनेको त पोलिटिकल मान्छे होइन, समाजको मान्छे होइन, धेरै प्रब्लमहरू उहाँलाई पर्छ, अनि गर्न सकेन भने नसकेकै रहन्छ। यदि व्यवस्थापन समितिको स्वामित्व हो, समुदायको स्वामित्व हो भने व्यवस्थापन समिति भन्ने त खाली हुनै हुँदैन, त्यो निरन्तर रूपमा अगाडि गइराख्नुपर्छ। निरन्तर रूपमा अगाडि जाने भने व्यवस्थापन समिति सकिनुभन्दा पहिले व्यवस्थापन समितिले निर्वाचन गरेर अर्को अध्यक्ष राखिदिनु पर्यो र अध्यक्ष त्यस निर्वाचन हुनु पर्यो र सदस्य सचिव पनि त्यसरी निर्वाचन हुनु पर्यो भने सदस्य सचिव नभइकन त माइनर आदि इत्यादि हुँदैन। व्यवस्थापन समितिको चाहिँ निरन्तरता नै नहुँदो रहेछ। त्यसले गर्दाखेरि यस्तो किसिमको व्यवस्था भयो भने चुस्त व्यवस्थापन हुन्छ कि भन्ने एउटा अवधारणा हो। स्पष्ट स्वामित्व गरेर स्पष्ट अधिकार समुदायलाई दिने भने विद्यालय चल्छ र चलेका विद्यालयहरूको उदाहरण त्यही नै छ। शिक्षक राम्रो राख्न सक्दैन भने विद्यालय राम्रोले शिक्षक पनि राम्रो राख्न सक्छ, नत्र त्यो विद्यालय राम्रै हुँदैन। र राम्रो शिक्षकले कहिले पनि दुःख खाँदैन, दुःख खाने त नराम्रो शिक्षकले हो। अहिले सुख खाने चाहिँ अलिअलि नराम्रो शिक्षकले भइरहेछ, राम्रो शिक्षक जोतिनेमा पर्यो। अब फन्डामेन्टल कुरा शिक्षकको कुरा गर्यो, अनुदानको कुरा गर्यो। अब गाउँपालिकामा नगरपालिकामा सबै अधिकार आयो। अब कुरा के ल्याउँछ त भन्दाखेरि सबैको चिज गर्न सक्छ त गाउँपालिकाले भनेर कुरा ल्याउँछ। सबै चिज गाउँपालिकाले गर्नु पर्दैन, नगरपालिकाले गर्नु पर्दैन भन्नु। यदि सामुदायिक विद्यालयहरूलाई अहिले भने जस्तै सबै अधिकार दिएर सम्पन्न भए त काम त निगरानी गर्ने बाँकी रहन्छ, आर्थिक स्रोत जुटाइदिने कुरा आउँछ र आर्थिक स्रोत उसको काम अनुसार जुटाइदिने कुरा आउँछ, अरू काम त गर्नु पर्दैन। अनि त्यसपछि भनेको पाठ्यक्रम के गर्ने भन्छ, अनि पछि जाँच कसरी लिने भन्छ। अब पाठ्यक्रम हरेक गाउँ नगरपालिकै पछि स्कुलै पछि पाठ्यक्रम अब बेलायतमा त बनाउँछ पनि, तर त्यो बनाउनु पर्छ भन्ने जरुरी छैन। अहिले हाम्रो समस्या भनेको व्यवस्थापनको समस्या, व्यवस्थापन समस्या समाधान भएपछि पाठ्यक्रमको कुरा गरौँ, जाँचको कुरा गरौँ, बढुवा नियुक्ति सबै चाहिँ प्रतिस्पर्धाको आधारमा गर्नु पर्यो, भनसुनको आधारमा गरेर। नेपालको सबभन्दा ठुलो दुर्दशा भनेकै धेरै चिज भनसुनको आधारमा हुन्छ, भनसुन नभई त केही पनि हुँदैन भन्ने चाहिँ मतलब बलियो मानसिकता हाम्रो छ। यदि विद्यालयले भनसुनको आधारमा नभइकन योग्यताको आधारमा, उसको कार्यदक्षताको आधारमा, कार्य सम्पादनको आधारमा गर्ने हो भने विद्यालय सुध्रिन्छ। त्यसकारण अहिले सोचिएको चाहिँ विद्यालय व्यवस्थापनमा अब सरकारी शिक्षक हुन्छन्, उनीहरू पेन्सन नपाएसम्म नयाँ शिक्षक भनेको म्यादी शिक्षक हुन्छन्, विद्यालयले भर्ना गर्छन्, पेन्सन पनि पाउँछन्, सञ्चय कोष पनि पाउँछन्, तलब कति पाउँछन् भनेको मिनिमम वेजेसभन्दा तलब पाउँदैनन्। कति पाउँछन् भन्ने कुरा नगरपालिकाले आफू निकाल्न सकेको स्रोतमा निर्भर गर्छ। अब यसरी भन्दाखेरि साह्रै नै फरक जस्तो आयो, तर योभन्दा अर्को बाटो राम्रो विद्यालय बनाउनु चाहिँ संसारमा छैन। 10,000 भन्दा बढी शिक्षकहरू विद्यार्थी अनुसार नचाहिने ठाउँमा छन्, त्यसलाई सर्नै सक्दैन, सार्न सक्दिन नै भन्छ सबैले। अब त्यस्तो मास्टरसाहेब राखियो भने त मास्टरसाहेबलाई पनि राम्रो भएन, विद्यार्थीलाई पनि राम्रो भएन। त्यस कारण अनुदानको आधार प्रति विद्यार्थी नै हुनु पर्यो। जुन ठाउँमा राम्रो विद्यालयहरू चलेका देशहरू सबै ठाउँमा विकसित देशहरूमा प्रति विद्यार्थी अनुदानै दिन्छ।
सहभागीहरूले विद्यालय शिक्षा सुधार्न प्रयत्न गर्दा गर्दै पनि विद्यालय सुधार गर्न नसक्नुका कारणहरू प्रस्तुत गरेका थिए।
70 जनालाई हामीले एक वर्षभित्रमा 154 जनामा पुर्यायौँ। 154 जना भने जोक होइन र कसैले सोचेको पनि थिएन होला सामुदायिक विद्यालयमा एउटा मन्टेसोरी क्लास पनि चल्छ भनेर, चलाउन सकिन्छ भने उहाँहरूको दिमाग कसैको दिमागमा आएको थिएन होला। हामीले त्यो कुरा गऱ्यौँ र अहिलेसम्म चलिरहेको छ। तर दुर्भाग्यका साथ के भन्नुपर्छ भने 34 जनाको विद्यार्थी छोडेर हामीले निकालेको थियो, अहिले त्यहाँ 14 जना विद्यार्थी छन् त्यो मन्टेसोरी क्लासमा। र अहिले जम्मा जम्मी फेरि घटेर डिक्लाइन हुँदै गयो, जम्मा अहिले 100 जनामा झरेरै भन्ने सुन्नमा आएको छ।
यो सम्बन्धित निकाय पनि यहाँ भएको हुनाले मैले यो कुरा दोहोऱ्याइरहेको छु उहाँहरूलाई। अहिले फेरि 100 जनामा झरिसक्यो।
सामुदायिक विद्यालय सुधार्न गरिएका प्रयत्नका बावजुद सुधार नभएको र अभिभावकहरू निरीह बन्नु परेको कुरा सहभागीले राखे। अबका दिनमा नगरपालिकाले गर्नुपर्ने कार्यहरू पनि सहभागीले सुझाए।
आफूले निजी विद्यालयमा पढाइरहेका आफ्ना बच्चाहरू सामुदायिक विद्यालयमा भर्ना गरेर 2 वर्षसम्म चाहिँ घुँडा घसेर प्रयास गरिसकेपछि अब यो सकिँदैन भन्ने निष्कर्षमा पुगेर फेरि त्यो सामुदायिक विद्यालयबाट फर्केर आएको जीवित उदाहरण म छु। निर्वाचित जनप्रतिनिधि मेयर साहब, उपमेयर साहब र वडाध्यक्षहरू यहाँ देखिरहेको छु, उहाँहरूलाई मात्रै हो कि तपाईँको वडामा रहेको स्कुल जहाँ तपाईँ पढ्नुभएको हुनसक्छ कुनै बेला, त्यो मैले अघि नै पनि भने त्यहाँका जनताहरूले काँधमा ढुङ्गा बोकेर बनेको हो। त्यो स्कुललाई अब तपाईँहरू कसरी हेर्नुहुन्छ? तपाईँहरूको 5 वर्ष कार्यकाल सुरु भएको छ।
नगर प्रमुख रमेश महर्जनमा एउटा दृढता झल्कन्थ्यो।
होइन विद्यालयलाई।
कीर्तिपुर नगर क्षेत्रका विद्यालयहरूको गुणस्तर सुधार्ने अठोट नगरपालिकासँग देखिन्छ। विद्यालय शिक्षा व्यवस्थित गर्न व्यवस्थापन समितिलाई नै जिम्मेवार बनाउने पक्षमा कीर्तिपुर नगरपालिका प्रमुख स्पष्ट हुनुहुन्थ्यो।
यो टिचरहरूकोमा प्रश्न उठाइने गरिएको छ। उहाँहरूले जति आफ्नो क्यालिबर छ त्यो क्यालिबरलाई उहाँहरूले त्यहाँ प्रयोग गर्न सक्नु नभएको अवस्था र यो शिक्षक नियुक्तिको सवालमा मेरो व्यक्तिगत विचार त्यो सबै अधिकार चाहिँ विद्यालय व्यवस्थापन समितिलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो। र विद्यालय व्यवस्थापन समिति यो स्थानीय सरकारप्रति चाहिँ जिम्मेवार हुने हो र हरेक वर्ष विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारको बिचमा एउटा सम्झौता गर्ने हो। त्यो सम्झौता अनुसार उसले सबै सरसुविधाहरू दिनु, त्यसबाट खस्कियो भने त्यस विद्यालय व्यवस्थापन समिति फेरि अर्को वर्ष अर्को राख्ने। पर्फर्मेन्सको आधारमा त्यो विद्यालय व्यवस्थापन समितिसँग एग्रिमेन्ट गर्ने हो हरेक वर्ष, र त्यही विद्यालय व्यवस्थापन समितिले पनि प्रहसँग हरेक वर्ष एग्रिमेन्ट गर्ने हो। त्यो एग्रिमेन्ट अनुसार उसले काम गर्न सक्नुभयो भने अर्को प्रधान अध्यापक राखिहाल्ने हो। त्यसरी हामीले गऱ्यौँ भने हाम्रो यो विद्यालयहरू सुध्रिन्छ भन्ने मलाई लाग्छ।
शिक्षा सुधारको एउटा सुवर्ण अवसर आएको छ। मेयर रमेश महर्जनले भने जस्तै शिक्षकहरू प्रधानाध्यापकप्रति उत्तरदायी हुने, प्रधानाध्यापक व्यवस्थापन समितिप्रति र व्यवस्थापन समितिले स्थानीय सरकारसँग सहकार्य गर्दै जाने हो भने विद्यालयहरूमा शैक्षिक सुधार हुनेछ र संस्थागत प्रणालीको विकास हुनेछ। हामी आगामी दिनमा विभिन्न गाउँपालिकाहरूको सक्रियता सम्बन्धी रिपोर्टलाई निरन्तरता दिनेछौँ। कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले सार्वजनिक शिक्षा सुधारको अभियानलाई मद्दत मिल्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। बिदा दिनुहोस्। नमस्कार।